ले सुन्ने यो व्यथा मनभित्रै गुम्साउँदैछु। पीडाको मेरो यो कथा। देख्दैनन् हाम्रा दुःख पीडालाई कुर्सीमै पुगेर हो कि, सुन्दैनन् हाम्रा पीडाका कथा मनै नभएर हो कि, ढिला सुस्तीले ज्यानै लिइसक्यो कैयौँ जनताहरूको, माया र करुणा लाग्दैन कसो आफू छाडी अरूको। अब त बाढी झैँ भई बहौँ कि कहिलेसम्म यो सबै सहने, आयो उठायो बगायो सपना तोडिदियो, सधैँ हिँड्ने खेल्ने बाटो मोडिदियो।
नमस्कार, म कैलाश नेउपाने। अहिले मनसुन सुरु भइसकेको छ। मनसुनसँगै मनमा डर पनि। यो बर्खा मास पनि बडो गजबको छ। किसानहरूलाई खुसी पार्न आउँछ, धरतीलाई शीतलता दिन आउँछ, मानिसहरूको भोक मेटाउने कारक बनेर आउँछ। तर बर्खा मास कतिका लागि भने शोक बनेर जान्छ, भोजन होइन आँसु दिएर जान्छ, पाखा पखेरा लडाएर उजार पारिदिन्छ। सधैँ एकै किसिमको मिठो धुन छर्दै बग्ने नदीलाई रिसा बनाएर वरपरको सबै ध्वस्त पार्ने बनाइदिन्छ। यसपालि पनि सिन्धुपाल्चोकको मेलम्ची लगायतका क्षेत्रलाई रुवाइसक्यो। तराईको केही जिल्लाहरूमा बस्नेहरूलाई त हरेक वर्ष जस्तो नै रुवाउँछ। यो विपद कहिले भूकम्प बनेर आउँछ, कहिले बाढी पहिरो, कहिले प्रदूषण, जे जे रूप लिए पनि यसले खुसी भने दिँदैन, दुखी मात्रै बनाउँछ। बर्खायाम सुरु हुने बित्तिकै नदीले के के बिगार्ने हो भनेर आत्तिएर बस्नुपर्छ। पहाड आएर थिचेर विध्वंस मचाउने हो कि भनेर त्रसित बनेर बस्नुपर्छ। ट्याक्क त्यही बेला त खासै केही गर्न नै सकिँदैन। भगवानसँग आफ्नो अनि आफ्नाको जीवनको खुसीको भिख मागेर बस्ने बाहेक। तर केही विपत्ति यस्ता जुनको बारेमा आकलन गर्न सकिन्छ, जसबाट बाँच्नको लागि पूर्व तयारी गर्न सकिन्छ। जनता आफैले मात्र धेरै केही गर्न सक्दैन होला, तर सरकारले पूर्व तयारीको बारेमा धेरै काम गर्न सक्छ र सक्नु पनि पर्छ। विपदको बारेमा पूर्व तयारी गर्ने मात्र होइन, विपदपछि उद्धार र राहत मार्फत जनताले पाउने दुःखमा मलमपट्टि लगाउने काम पनि गर्नुपर्ने हो। तर पनि सरकारले आफूले सक्ने जति काम नगरेको देख्दा भने बोर लागेर आउँछ। नागरिकलाई दुःख पर्दा नै हो सरकार चाहिने, नत्र अन्य बेलामा त जनता आफैले सकेको गरेर बसेका नै हुन्छन्। त्यो कुरा सबैलाई थाहा नै छ, तैपनि किन विपदमा सरकार भएको अनुभूति गर्न पाइँदैन त? विपद आउने अनुमान भएको ठाउँमा पूर्व तयारीका कुरा किन हुँदैनन् त? राहत र उद्धारको काममा किन सरकार सधैँ चुक्ने गर्छ? यस्तो कुरा देख्दा झनै बोर लागेर आउँछ। त्यसैले मैले आज यो अङ्कमा विपद र विपद व्यवस्थापनका विषयमा रहेर साथीहरू दीप्ति आचार्य र ज्योति मण्डलसँग छलफल गरेको छु। हामी यो पोडकास्ट भर्चुअली रेकर्ड गर्दैछौँ। म काठमाडौँमा छु भने दीप्ति नुवाकोटमा छिन्। यसैगरी ज्योति भने जनकपुरबाट हिजो मात्रै भक्तपुर आइन् र अहिले भक्तपुरबाट बोल्दैछिन्। आउनुहोस् सुरु गरौँ आजको यो अङ्क।
हामी सबै युवालाई एकदमै बोर भयो, त्यसैले भन्दैछौ क्या बोर भयो, क्या बोर भयो, क्या बोर भयो।
हेलो ज्योति दिदी, के छ तिमीहरूको गाउँघरको हालखबर?
हेलो कैलाश, अरू बेला त सधैँभरि यसरी गफगाफ सुरु गर्ने बेलामा के छ तिम्रो खबर भनेर सोध्थ्यौ, यसपालि त के छ गाउँघरको खबर भनेर सोधेको छौ त, किन कैलाश त्यस्तो अचम्मै भयो त आज?
त्यही भन्या,
यस्तो क्या साथीहरू, अब सधैँ अब तिमीहरूको मात्रै अब खबर कति सोधिरहनु होइन, अब तिमीहरूको सँग त गफ पनि भइरहेको हुन्छ। अब अहिले यसो मौसम हेर्ने हो भने चाहिँ अहिले मध्य बर्खाको समय छ होइन, त्यही भएर चाहिँ अब एकदम बाढी पहिरोको कुराहरू जताततै आइरहेछ नि त। अब बाढी पहिरोले यो प्राकृतिक विपदहरूले चाहिँ एकदमै वितण्ड मचाइरहेको खबरहरू सुनिरह भएर चाहिँ अब कस्तो रहेछ गाउँघरतिरको खबर भनेर पनि यसो बुझौँ भनेर साथीहरू।
हेर न अब के भनौँ, अहिले अब है धान रोप्ने बेला भइसक्यो। म तराईमा बस्छु होइन, हाम्रोतिर त अब यही बेलामा होइन सबै किसानहरूले होइन अब हाम्रो हजुरबुवा हजुरआमाहरूले पनि खेतहरू रोप्नुहुन्छ है। अनि अस्ति पनि म गाउँ गएको थिएँ, अब हजुरबुवाहरूले कुरा गर्दै हुनुहुन्थ्यो क्या अब यसपालि कसरी खेती गर्ने नगर्ने। अब जहिले अब हामीहरूकोतिर होइन पानी पर्यो भने पनि लास्टै गाह्रो हुन्छ है। कहिलेकाहीँ त अब पानी परेन भने अब अहिले बिउ रोप्ने बेला भइसक्यो, पानी परेन भने पनि अब बिउ कसरी रोप्ने भनेर गाह्रो हुन्छ। अब हेर न हाम्रो गाउँमा त अस्तिदेखि नै अब बिउ रोप्न स्टार्ट भइसक्यो। अब फेरि हजुरबुवाहरूले भन्दै पनि हुन्थ्यो क्या, बिउ त रोप्न त रोप्यौँ तर पोहोर साल जस्तै फेरि अब ठुलो बर्खा आयो भने त गाह्रै हुन्छ नि। अब खोइ कस्तो भन्ने, अब हाम्रोतिर त झन् यो यस्तो बेलामा त्यस्तो गाह्रो हुन्छ है, धेरै पानी पर्यो भने पनि गाह्रो, पानी परेन भने पनि गाह्रो। अब यति बेला नै किसानहरूलाई खेती बाली गर्ने समय हो।
गाउँको खबर भनेको कस्तो भन्नु खै कैलाश, खोलामा चाहिँ बहाव बढेको छ, खोलाहरू चाहिँ ठुलो ठुलो भएको छ। हुन त यो असार अब एउटा त गाउँमा चाडबाड जस्तो पनि छ, धान रोप्ने समय जुन छ, पानीको चाहिँ जुन आवश्यकता छ, तर त्यही पानी धेरै परेर चाहिँ पहिरोहरू आएर घरबार थिच्ने हो कि अथवा खोला ठुलो आएर चाहिँ बगाउने हो कि त्यही धान रोप्ने खेतहरू बगाइदिने हो कि घर बगाइदिने हो कि भनेर अलिकति डर छ, अलिकति त्रास छ। अनि सँगसँगै धान रोप्ने किसानको पर्वको महिना भएर खुसी छ। त्यही मिश्रित खालको समय चाहिँ यो गाउँमा चलिरहेछ कैलाश।
त्यही अब हाम्रोतिर पनि यस्तै समस्याहरू चाहिँ छ होइन। मेरो पनि अब यहाँ थानकोटमा चाहिँ अलिकति उता तलपट्टि खेत छ, त्यहाँ चाहिँ तिम्रो त्रिवेणी छ क्या। त्रिवेणीमा चाहिँ अब त्यो बर्खामा चाहिँ खहरेकोहरू एकदम बढेर आउने भएर चाहिँ यो बाढी पहिरो गरेर यो बाली नाली चाहिँ सबै मास्ने होइन। 2 वर्ष अगाडि पनि मासेको थियो, अहिले त बाँधहरू बाँधेका छन्, अब फेरि अहिले पनि डर चाहिँ छ। जस्तै अब हामीले अब विपदको कुराहरू त गरिहाल्यौँ होइन, विपद आइरहेछ, अब हामी सबैलाई थाहा छ प्राकृतिक प्रकोपले चाहिँ अब हाम्रो देशलाई चाहिँ अहिले एकदमै ठुलो समस्यामा पारेको छ, ठुलो चपेटामा छ देश। अब हाम्रो दिमागमा ठ्याक्क विपद भन्ने बित्तिकै चाहिँ के आउँछ त साथीहरू?
मलाई चाहिँ विपद भन्ने बित्तिकै त्यो बाढी, पहिरो, भूकम्पको चाहिँ पिक्चर्सहरू चाहिँ दिमागमा आउँछ कि त्यो बाढीले बगाएको, पहिरोले पुगेका घरबारीहरू, बाढीमा बगिरहेका मानिसहरू, गाईबस्तुहरू, सामानहरू, त्यो डराइरहेका मुहारहरू, त्यो रोदन, पीडा, भोकमरी हुन्छ नि, नैराश्यता, आँसु, दुःख, कस्तो त्यो कहाली लाग्दो चरित्र चित्रहरू चाहिँ मेरो दिमागमा आउँछ क्या विपद भन्ने बित्तिकै चाहिँ।
खोइ अब यसलाई चाहिँ म कसरी तिमीलाई भनौँ। अब हेर न है, यसरी पानी परेको बेलामा चाहिँ अब प्राय हामी सबैले सोध्छौँ नि होइन। अब हेर न, अब हाम्रै गाउँको कुरा गऱ्यौँ भने है, अस्ति पालि पनि होइन कस्तो न्युजहरू सुनेको थिएँ होइन, अनि मैले आफ्नै आँखाले देखेको पनि थिएँ। गाउँ एरियातिर होइन अब अर्को गाउँबाट होइन त्यो पानीको वाहन बगेर हाम्रो गाउँतिर आएको थियो। त्यति बेला पनि एकदम धेरै हाम्रो गाउँतिर अब होइन त्यता खोला नालालाई त्यो धार भन्ने गरिन्छ होइन, अब त्यो धारहरू पुरै भरिसकेर होइन पानीले भरिसकेर त्यो सबै पानी होइन खेतमा जमेको थियो क्या। अब त्यति बेला चाहिँ अब खेती गर्न पनि एकदम धेरै गाह्रो भएको थियो होइन, धान रोप्न पनि। अब कति धेरै किसानहरूले उब्जनी गरेर राखेका सामानहरू पनि धेरै बाढी पहिरोले गर्दाखेरि त्यो घर समेत बगाइदिने क्या। यो बाढी पहिरोले गर्दाखेरि गाउँ सँगसँगै मान्छेको बाँसहरू पनि डुबाउँछ क्या। यो कुरा त अब मैले गाउँ एरियातिरकै भने होइन, अब म अलि होइन जनकपुरमा बस्ने मान्छे, अस्ति भर्खरै जनकपुरमा बस्ने मेरो साथीहरूले फेसबुकहरूमा स्टेटसहरू अनि स्टोरीहरूमा अपलोड गर्दै थियो क्या, जनकपुरमा पनि यति धेरै धेरै पानी। अब म त्यही हेर्दै थिएँ क्या, अब पानी पर्दाखेरि रोडमा भएको पानी त नालामा जानुपर्ने, तर हाम्रो एरियातिर नालामा भएको पानी पानी पर्दाखेरि झन् रोडमै आउँछ क्या, त्यो नालाको सबै फोहोरहरू। म त्यही सोचिरहेको हुन्छु, यो हाम्रो यो सरकारले यता लोकल सरकारले गर्न चाहिँ के गरेको होला भन्दाखेरि अब धेरैले भन्लान् होइन, अब पानी परेर यस्तो हुन्छ, त्यसलाई डेभलप गर्न अलिक गाह्रो हुन्छ, टाइम लाग्छ भनेर नालाहरूलाई निकास गर्नको लागि। तर त्यो आजको प्रब्लम होइन नि। अब म 5 क्लासदेखि हुँदाखेरिकै कति धेरै यो भानुचोक शिवचोकमा यो पानी त्यस्तै हुन्छ क्या, रोडमा पानी त्यसरी नै जमेको हुन्छ। अब हामीलाई स्कुल जान पनि एकदम धेरै गाह्रो हुन्थ्यो, अब काम गर्ने मान्छेलाई काम गर्नु नै पर्यो। अब त्यसरी गर्दाखेरि अब कति बेला त थाहा पनि हुँदैन नि त, रोडहरू पुरै पानीले छोपेको हुन्छ होइन, पानीले भरेको हुन्छ, अनि अब कति ठाउँमा खाल्डोहरू हुन्छ, त्यसले गर्दा त कहिले काहीँ एक्सिडेन्टहरू पनि हुन्छ नि त। अब त्यसको रेस्पोन्सिबिलिटी चाहिँ कसले लिने? हेर न, यसले गर्दाखेरि अब गाउँ एरियातिर एकातिर किसानहरू बिजोगमा हुन्छन् भनेदेखि सहर एरियातिर त्यो रोडमा पानी परेर गर्दाखेरि हामी जस्तो स्टुडेन्टहरू होइन, आम जनताहरू जसले कामहरू गर्छन् दिनदिनै उनीहरूलाई भागदौड गर्नुपर्छ, उनीहरूलाई एकदम धेरै गाह्रो हुन्छ।
मेरो चाहिँ साथीहरू होइन, विपद भन्ने चाहिँ म चाहिँ कस्तो लाग्छ, विपदलाई मैले कसरी हेर्दा छु भने चाहिँ विपद भने चाहिँ एउटा यस्तो स्थिति हो होइन, जुन बेलामा ज्यान धन र समाजलाई चाहिँ गम्भीर रूपमा चाहिँ यसले क्षति पुर्याउँछ होइन, जसले गर्दाखेरि चाहिँ देशको ठुलो आर्थिक क्षति पनि हुन्छ, देशलाई ठुलो क्षति पुर्याउने चिज नै एउटा विपद हो जस्तो मलाई लाग्छ होइन। अब यो विपदलाई चाहिँ हामी दुई तरिकाले, बेसिकली दुई तरिकाले हेर्न सक्छौँ। एउटा चाहिँ अब प्राकृतिक विपद भयो होइन, एउटा चाहिँ अप्राकृतिक जुन चाहिँ म्यानमेड पनि हुनसक्छ। जे जस्तो विपद भए पनि हामीलाई चाहिँ एकदमै ठुलो असरहरू पारेर हुन्छ क्या विपदले चाहिँ। जस्तै अब इक्जाम्पल लिउँ, अहिले साथीहरूले बाढी पहिरो त भइहाल्यो, त्यो प्राकृतिक विपद भयो होइन। अनि त्यो सँगसँगै अरू पनि विपदहरू हुनसक्छ क्या, जस्तै धुवा धुलो पनि यो बढ्नु होइन, यो पनि एउटा प्रदूषण हुनु पनि यो एउटा विपदै हो होइन। टेक्नोलोजिकल डिजास्टरहरू पनि अहिले धेरै कुराहरू चलिरहेछ, त्यो पनि भयो। अनि यो अहिलेको महामारी हामी जुन भोगिरहेछौँ नि होइन, यो कोरोना महामारी, यो पनि एउटा ठुलो विपद हो होइन। त्यही भएर मैले चाहिँ विपदलाई चाहिँ यसरी हेरेको छु कि विपदले चाहिँ मान्छेको ज्यान धन पनि क्षति गराउँछ, अनि यसले समाजमा पनि एउटा ठुलो क्षति निम्त्याउँछ र देशलाई पनि ठुलो असर पार्ने चिज नै यो डिजास्टर हो, यो चाहिँ एउटा विपद हो। अब यति भन्दै गर्दाखेरि चाहिँ अब यो विपद छ नि, यो प्रिडिक्टेबल र नन प्रिडिक्टेबल पनि हुन्छ क्या। चाहिँ अब साथीहरू यो डिजास्टरहरू होइन, अब टेक्निकल डिजास्टर भए पनि होइन, म्यानमेड डिजास्टर भनौँ या त प्राकृतिक प्रकोप जुन चाहिँ नेचरबाटै हुने डिजास्टरहरू, यो सबैले चाहिँ हामीलाई एकदमै धेरै दुःख दिइरहेछ क्या यो वर्षौँ छ। अब कतिपय ठाउँमा त अब प्रायः जस्तो वर्षौँ वर्ष चाहिँ अब रिपिटेडली नै अब विपदहरू गइरहेको हुन्छ। जस्तै बाढी पहिरोको कुरा गर्ने हो भने तराईतिर अब जहिले पनि बाढीहरू गइरहेको हुन्छ होइन, पहाडी जिल्लाहरूमा होइन, कतिपय जिल्लाहरूमा बाढी पहिरोहरू गइरहेको हुन्छ होइन। अब कतिपय ठाउँमा चाहिँ हामीले प्रिडिक्ट पनि गर्न सक्छौँ, कतिपय ठाउँमा चाहिँ हामीले प्रिडिक्ट गर्न पनि सक्दैनौँ। जस्तै कुनै कुनै विपद प्रकोपहरू चाहिँ हामीले प्रिडिक्टै गर्न सक्दैनौँ क्या। जस्तै भूकम्प अब कहिले जान्छ भन्ने कुरा हामीले त्यति प्रिडिक्ट गर्न सक्ने अहिले अवस्था छैन, तर बाढी पहिरो पनि हामी प्रिडिक्ट गर्न त सक्दैनौँ। तर रिसर्च त भएको हुन्छ नि त, यो ठाउँ चाहिँ कमजोर छ, यसको माटो, यो चाहिँ जोखिमयुक्त बस्ती हो होइन, यसमा चाहिँ बाढी चाहिँ प्रायः जस्तो आइरहन्छ, यो चाहिँ खोलाको छेउमा धेरै बाढी आउन सक्ने सम्भावना छ, अध्ययनहरू त भइरहेको हुन्छ। मलाई चाहिँ के लाग्छ भनेदेखि यस्तो ठाउँहरू चाहिँ पहिचान गरेर चाहिँ सरकारले चाहिँ एकदमै प्रोएक्टिभ तरिकाले चाहिँ आफ्नो रोलहरू खेल्न पर्ने हो होइन। किनभने अब जहिले बाढी पहिरो, जहिले बाढी पहिरो होइन, एक वर्ष होइन, दुई वर्ष होइन, खेतीबाली नाश गरेको छ, घर सम्पत्ति मान्छेहरूको सबै तहस नहस बनाइदिएको छ होइन। यस्तो सधैँ यो रिपिटेडली हुनु त एकदम राम्रो होइन नि त, यसको त एउटा व्यवस्थापन गर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने सरकारले चाहिँ एकदमै प्रोएक्टिभ तरिकाले चाहिँ आफ्नो भूमिकाहरू खेल्नुपर्छ जस्तो लाग्छ। के लाग्छ साथीहरू तिमीहरूलाई चाहिँ यसमा चाहिँ होइन, सरकारको रोल कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब यो विपदको बेला सरकारको चाहिँ सबैभन्दा ठुलो रोल हुन्छ। सरकारले धेरै कुरा गर्न सक्छ। सरकारले चाहिँ त्यो प्रेडिक्टेबल विपदको कुराहरूमा गर्ने हो भने त्यो स्थानहरू चाहिँ पहिचान गरेर त्यहाँनिर चाहिँ पूर्व तयारीका कुराहरूदेखि लिएर धेरै कुराहरू चाहिँ गर्न सक्छ। सरकारको रोल त यसमा नगण्य छ। तर त्यो सँगसँगै कैलाश, हामी सधैँ सरकारको मात्रै रोलको कुरा गरेर हुन्छौँ नि, त्यहाँ अरू फ्याक्टर्सहरू पनि रेस्पोन्सिबल हुन्छन् क्या यस्ता कुराहरूमा। जस्तो हाम्रो यो कर्मचारीहरू जुन छन्, ठेकेदारहरू जुन छन्, यसले गर्दा पनि यो म्यानमेड विपदको जुन तिमीले कुरा गर्यौ नि, यीहरू चाहिँ निम्तिरहेका छन् कि अब कर्मचारीहरू घुस खाइदिने अनि खाइदिएपछि त्यो चाहिँ मापदण्ड अनुसारको काम नगर्ने कि गलत काम गरिदिने। सरकारले त्यो एउटा मापदण्ड बनाइदिएको हुन्छ नि, त्यो मापदण्डको परिपालना गर्ने गराउने काम भनेको त एउटा कर्मचारीको हो नि त। सरकारले जुन एउटा कर्मचारी तन्त्रको व्यवस्था गरेको छ उनीहरूको काम हो नि त। त्यो परिपालना नगर्नु चाहिँ एउटा विपद निम्त्याउने एउटा कारण हो जस्तो लाग्छ कि मलाई। जस्तो अब हामीले देख्न सक्छौँ क्या, भूकम्प पछि चाहिँ मापदण्ड अनुसार एउटा नयाँ मापदण्डहरू बनेको थियो होइन, त्यो अनुसारका घरहरू बनाउनु पर्ने थियो। तर बिचमा के भइदिन्छ भने सरकारले एउटा मापदण्ड बनाएको छ, त्यो अनुसारको नक्सा बन्छ, नक्सा एक थरी बन्छ, घर अर्कै थरी बन्छ। त्यहाँनिर रोल कसको हुन्छ? त्यहाँ बिचका कर्मचारीहरूको रोल हुन्छ। ती कर्मचारीहरूले गर्दाखेरि चाहिँ म्यानमेड विपदहरू चाहिँ आइरहेको छ। अनि अर्को भूमिका भनेको चाहिँ ठेकेदारहरूको के, जस्तो ठेकेदारहरू पनि पैसाको लोभमा आएर चाहिँ कमसल खालका सामानहरू, चिप मटेरियल्सहरू युज गरेर चाहिँ संरचनाहरू बनाइदिने। त्यो गर्दाखेरि चाहिँ हरेक वर्ष बाढीले कति धेरै पुलहरू चाहिँ बगाइरहेको हुन्छ, हामीले त्यो देख्न सक्छौँ। त्यही भएर ठेकेदारले अब वालहरू लगाएको कुरा हेरौँ होइन, अब पहाडमा नर्मली मैले देखेको, म पहाडमा जन्मेको हुर्केको मान्छे भएर पहाडमा चाहिँ विभिन्न यो वालहरू लगाइरहेको हुन्छ विपद रोक्नका लागि, पहिरो नजाओस् भनेर। तर त्यहीँनिर चाहिँ सामान चाहिँ नराम्रो हालिदिन्छ क्या। अब त्यसले गर्दा चाहिँ म्यानमेड विपदहरू चाहिँ निम्ताइरहेको हुन्छ। त्यही भएर यो विपदमा चाहिँ सरकार सँगसँगै सरकारको त सर्टेन रोल्सहरू छँदैछ, त्यो सबैभन्दा ठुलो रोल सरकारकै छ, तैपनि त्यो हुँदाहुँदै पनि सेकेन्डरी रोल्सहरू जुन हुन्छ कर्मचारीका, ठेकदारका, यिनीहरूका रोलहरू पनि छन् कि मैले अघि पनि भनिहालेँ होइन, यी रोलहरू पनि मलाई चाहिँ पुरा हुनुपर्छ जस्तो लाग्छ कि।
मलाई चाहिँ के भन्न मन लाग्यो भनेदेखि यो जुन दिप्ती तिमीले अहिले जुन भन्यौ नि होइन, म्यानमेड अब विपदहरू हामीले कहिलेकाहीँ मान्छेले आफैले निम्त्याइरहेको हुन्छ नि, हुन पनि हो नि। हेर न अब अहिले सिटी एरियामा होइन घरहरू कसरी बन्न थालेको छ। अब हामीले जति बेला पनि भनिरहेको हुन्छौँ होइन सरकारले यस्तो गर्यो त्यस्तो गर्यो, तर एज अ सिटिजन मलाई के लाग्छ भनेदेखि यो म्यानमेड विपदहरू हुन्छ नि जुन प्रेडिक्टेबल हुन्छ त्यो चाहिँ हामीले कतै न कतै आफूले पनि निम्त्याइरहेको हुन्छौँ क्या। जब कि लमा होइन लेखेकै छ घर बनाउँदाखेरि हामीले यति फिट झ्यालको लागि ठाउँ छोड्नुपर्छ, यति बाउन्ड्री छोड्नुपर्छ, तर अहिलेको हामी एजुकेटेड मान्छे भएर पनि के गर्छौँ, सकेसम्म अरू छिमेकीको जग्गामा पनि अलि एक बिता अगाडि गरेर घर बनाउन खोज्छौँ नि। झ्यालकै लागि त कति ठाउँमा झगडा भइरहेको हुन्छ नि। अब हेर न इक्जाम्पलैको लागि भन्दाखेरि दुईटा घर होइन सँगसँगै बनाएको छ होइन, एउटै देवाल राखेर बनाएको छ। अब एउटा घरमा आग लागि भयो भने अर्को घरलाई पनि ह्याम्पर हुन्छ नि त। जस्तो यो बाढी पहिरो आउने भनेको आज फर्स्ट टाइम आउने भनेको छैन नै, यो त कहिलेदेखि हो होइन, कति वर्षदेखि यस्तो हामीलाई घटनाहरू भइरहेको छ। तर यस्तो हुँदाहुँदै पनि कतै न कतै हामीले पनि नेग्लिजेन्स गरिरहेको जस्तो लाग्छ क्या मलाई। अब हेर न हामीलाई जब थाहा छ होइन, अब हामीले नदी एरियामा गएर घर बनायौँ या त त्यसको छेउछाउमा घर बनायो भने भोलि पर्सि हामीलाई नै गाह्रो हुन्छ। अस्ति हामीले नै न्युजहरूमा होइन भिडियो नै देखेको छौँ नि होइन, नदीको साइडमा घर बनाएको व्यक्तिहरूले आफ्नो घरहरू सब गुमाउनु पर्यो नि, कतिको ठुला ठुला पसलहरू घरहरू सबै बगायो होइन। अनि अब हेर न यति कुरा त अब हामीले गर्यौँ, तर अब यो बोल्दा बोल्दै मलाई चाहिँ यसमा चाहिँ के जोड्न मन लाग्यो भनेदेखि जुन अब हामीले अस्तिदेखि चुरेको कुरा गर्दै थियौँ नि, हुँदा नहुँदै इन्सिडेन्ट त घटी नै हाल्यो नि। हामीले चाहिँ अस्तिदेखि होइन अब सबैजनाले होइन चुरेको संरक्षण गर्नुपर्छ, चुरे दहन रोक्नुपर्छ होइन, यसले गर्दाखेरि धेरै प्राकृतिक प्रकोपहरू निम्त्याउँछ भनेर। तर हेर न बकाइदा हामीले इक्जाम्पलै देखिसक्यौँ नि होइन, नहुँदा नहुँदै चुरेको बारेमा हामीले डिस्कसन नगर्दा गर्दै 2 हप्तामै यति धेरै बाढी पहिरोले हाम्रो देशमा फेरि पनि क्षति गरेको छ। सो मलाई के लाग्छ यो एज इक्जाम्पल पनि अनि एज अ वार्निङ पनि हामीले लिनु पर्यो क्या। जुन कुरा हामीलाई थाहा छ यस्तो गर्दाखेरि हामीलाई गाह्रो हुन्छ, त्यो कुरा चाहिँ हामीले अब गर्न छोड्नु पर्यो। अब पहाडमा पानी बग्दाखेरि कस्तो हुन्छ भनेदेखि माथिबाट तल आउँछ अनि एकदम धेरै फोर्समा आउँछ, त्यसले गर्दाखेरि एकैचोटि धेरै घरहरू अनि खेतहरू त्यसरी बगाउँछ। यता तराई एरियामा पानी धेरै भयो भने यतातिर पानी त्यो निकास गर्ने ठाउँ नै हुँदैन, किन प्लेन एरिया हुन्छ। अनि जबसम्म त्यो पानी आफैले जम्दैन या त त्यो पानीलाई कुनै अरू नदी नालामा निकास गरिएन तबसम्म त्यो पानी खेतमै हुन्छ। यसरी गर्दाखेरि यता तराईतिर खेती गर्नलाई गाह्रो हुन्छ, यतातिर पहाड एरियातिर एक्कासी बगेको पानीले गर्दाखेरि घरहरूको अनि खेतहरूको क्षति हुन्छ। सो मलाई के लाग्छ भनेदेखि जुन कुरामा अब हामीले आफैले सक्छौँ त्यस कुरामा हामीले अगाडि बढ्नुपर्छ। दिप्तीले अघि कुरा जोडिसक्यो होइन, सरकार रेस्पोन्सिबल हुनुपर्छ भनेर होइन। अब मैले अघि रोडको इक्जाम्पल पनि दिएको थिएँ हाम्रो एरियातिरको होइन। अस्ति मैले होइन आफ्नो साथीकै फेसबुक स्टेटसमा देखेको थिएँ क्या, उपमेयरको होइन घरमा पानी पसेको थियो क्या। अब प्रहरी बिटनिर होइन 0 माइल भन्ने ठाउँ छ हाम्रोतिर, त्यहाँनिरको त्यो प्रहरी बिटनिर होइन पुरै पानी त्यता रोडमा पुरै यति धेरै धेरै पानी थियो। अनि त्यताबाट प्रहरीहरूले पुरै हुन्छ नि कस्तो गाह्रो गरेर त्यसबाट जाने आउने गरेको थियो क्या। यो गाह्रो भयो यसपालि धेरै पानी परेर यस्तो गाह्रो भएको होइन नि, यो त धेरै दिनदेखिकै प्रब्लम हो हाम्रो एरियातिरको। सबै कुरा त सेन्ट्रलले गर्नुपर्छ भन्ने छैन, लोकलहरूलाई स्टेटहरूलाई पनि केही हक अधिकारहरू दिएको छ। त्यसले पनि अब होइन लोकल एरियामा त लोकल गभर्मेन्टहरूले पनि आफ्नो कार्य गर्न सक्छ नि त, कसरी अब लोकल एरियामा म्यानेजमेन्ट गर्ने भनेर। सो मलाई के लाग्छ भनेदेखि सरकार सँगसँगै होइन एज अ सिटिजन हामी दुवैजनाले चाहिँ अब यस्तो प्रेडिक्टेबल होस् या अनप्रेडिक्टेबल विपद केही चाहिँ व्यवस्था चाहिँ त्यस्तो खालको लिएर आउनुपर्छ।
मलाई पनि के लाग्छ भने सरकारको रोल चाहिँ एकदमै धेरै प्रोएक्टिभ हुनैपर्छ जस्तो लाग्छ। अब एउटा कुरा चाहिँ के छ भनेदेखि यो अनम्यानेज डेभलपमेन्टको कुराहरू गऱ्यो नि छिटो हामी भुलिरहेछौँ कि होइन। हाम्रो जनताहरूले त अब ठिक छ, उनीहरूले चाहिँ अब खोला नालाको छेउमा गएर घर बनाइरहेछन् होइन, भूकम्पको अब मापदण्ड पालना नगरी नगरी पनि उनीहरूले चाहिँ अब घरहरू थप्दै लिएर गइरहेछन्, उनीहरूले लैरहेछन्, मान्छेहरूले लिएर गइरहेछन् क्या। तर सरकार के हेरेर बसिरहेछ त? सरकारले त अब यो मापदण्ड पालना नगरेकाहरूलाई त अब उनीहरूले त नियन्त्रणमा लिनुपर्ने हो, त्यस्तो नक्सा पास गर्न नपर्ने हो। तर उल्टै अब त्यो मापदण्डमा नपर्ने ठाउँमा घरहरू बनाइरहेछ भने चाहिँ अब त्यसमै उनीहरूले चाहिँ सपोर्ट गर्दाखेरि चाहिँ धारा बिजुली बत्तीहरू सबै हाल्दै जाने होइन। त्यो गर्दाखेरि अनोइङली त उनीहरूले त सबलाई बढुवा दिइरहेछन् भन्ने बुझिन्छ नि त। त्यही भएर चाहिँ मलाई के भने साथीहरू, यिनीहरू चाहिँ सबै अलि सरकारले प्रोएक्टिभ भएर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। किनभने चाहिँ अहिले प्राकृतिक प्रकोपको चाहिँ अहिले हालसम्म हेर्ने हो भने चाहिँ सरकारी प्रयासहरू चाहिँ अब न्यूनीकरणको लागि चाहिँ होइन, यो चाहिँ खासै त्यति धेरै प्रोएक्टिभ तरिकाले गरेको जस्तो देखिँदैन होइन। त्यही भएर अब यो विपदलाई चाहिँ कसरी हुन्छ चाहिँ होइन, यसको चाहिँ व्यवस्थापन गर्न चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर चाहिँ जहिले अब हामी कति अब प्राकृतिक प्रकोपको चपेटामा पऱ्यो भने के अब वर्षौँ गइ वर्षौँ नै अब सधैँ बाढी, सधैँ पहिरो, सधैँ होइन यही समस्या, सधैँ ती समस्यालाई झेलिरहेछ, सधैँ घर पुरिन्छ, सधैँ के अरे खेतीबालीहरू चाहिँ बगर बनिरहेको हुन्छ बाढी पहिरो गएर होइन। अब एउटा के भने एउटा बस्तीमा छ भनेर त सरकारलाई थाहा हुन्छ नि त, कति सरकारको त्यही निकायहरू हुन्छ होइन, विपद व्यवस्थापनको निकायहरू हुन्छ, तिनीहरूलाई चाहिँ बस्तीहरू जोखिममा छ भन्ने थाहा हुन्छ, उनीहरूलाई चाहिँ यो ठाउँमा चाहिँ बस्ती बसाल्न हुँदैन भन्ने कुराहरू पनि थाहा हुन्छ। तर अब त्यो थाहा हुँदा हुँदै पनि अब उसमा चाहिँ राम्ररी आफ्नो निभाउँदाखेरि चाहिँ यो विपदहरू चाहिँ झनै धेरै उग्र रूपमा चाहिँ गइरहेको हो कि विपदले चाहिँ धेरै क्षतिहरू पुर्याएको हो कि जस्तो मलाई लाग्छ। त्यही भएर चाहिँ जसरी भए पनि मलाई चाहिँ के लाग्छ भने यसको व्यवस्थापन चाहिँ गर्नु पर्यो क्या, कि कसो साथीहरू?
सही हो कैलाश। अब गभर्मेन्ट चुकेर अरू सबै सेकेन्डरी फ्याक्टर्सहरू चुक्या हुन् भन्ने कुरा त हामीले थाहा पाइहाल्यौँ तिम्रो कुराले होइन। त्यही भएर यो विपद व्यवस्थापन गर्नलाई सबैभन्दा पहिला चाहिँ रेस्पोन्सिबल हुनुपर्ने भनेको सरकार हो। अब हेर, सबैमा सरकारले अब गर्नै सक्छ भन्ने त छैन, तर जुन प्रेडिक्टेबल खालको विपदहरू हुन्छ नि तिनीहरूमा त सरकारले एकदम धेरै कुरा गर्न सक्छ नि त। अनप्रेडिक्टेबल विपद छ भने त्यहाँनिरका एस्पेक्ट्सहरू छुट्टै होला, अलिकति गाह्रो होला। तर नेपालको अब एउटा अलिकति इतिहास केलाउनु पर्यो सरकारले, कहाँनिर चाहिँ कसरी चाहिँ विपद आइरहेछ त, के के रिजनले आइरहेछ त, त्यो पत्ता लगाउनु पर्यो। जस्तो सिन्धुपाल्चोकमै चाहिँ हामीले एज इक्जाम्पल लिन सक्छौँ होइन। जस्तो त्यो ठाउँ चाहिँ 2072 सालदेखि चाहिँ हरेक वर्ष चाहिँ कुनै न कुनै रूपको विपदले चाहिँ शिकार भइरहेछ। अब हाम्रो तराईकै कुरा गर्ने हो भने पनि हरेक वर्ष बाढी आएर मान्छेको जनधनको क्षति भइरहेछ, घर बगाइरहेछ। त्यही भएर सरकारले पहिला सुरु चाहिँ अलिकति सर्वे गर्नु पर्यो, सरकार चुक्नु भएन। अब यसमा चाहिँ पूर्व तयारीका कुराहरू गर्नु पर्यो कि त्यसमा हामीले सर्टेन कुरा चाहिँ गर्न सक्छौँ। जस्तो एउटा चाहिँ डिफाइन्ड जुरिस्डिक्सनल रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू चाहिँ दिनु पर्यो होइन। कुनै पनि एउटा एजेन्सीलाई, स्पेसिफिक एजेन्सीलाई चाहिँ त्यो डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा चाहिँ एउटा रोलहरू चाहिँ असाइन गरिदिनु पर्यो कि। त्यो भयो भने चाहिँ कुन ठाउँमा चाहिँ कुन निकायले हेर्ने भन्ने पहिले क्लियर हुन्छ, अनि त्यो निकायले पहिल्यैबाट त्यो ठाउँमा चाहिँ ध्यान दिन थाल्छ, त्यो ठाउँ चाहिँ अलिकति विपदको शिकार हुने ठाउँ छ है भन्ने चाहिँ त्यो एजेन्सीलाई थाहा हुन्छ। त्यो हुँदाखेरि चाहिँ सबै त्यो उसको ध्यान चाहिँ यस्तै कुरामा मात्रै जान्छ। अनि अर्को भने चाहिँ जुन लोकल अथोरिटिजहरूले चाहिँ एक्सन लिनु पर्यो क्या, त्यो लिएका एक्सन्सहरूलाई चाहिँ नेसनल गभर्मेन्ट अथवा नेसनल एजेन्सीहरूले चाहिँ मोनिटर चाहिँ गरिदिनु पर्यो। तर त्यही जुन एरियामा चाहिँ विपद धेरै भइरहेछ त्यही एरियाको चाहिँ एजेन्सिजहरूले चाहिँ एक्सन चाहिँ त्यहाँबाट लिने खालको व्यवस्था मिलाउनु पर्यो। अनि अर्को पूर्व तयारीकै कुरा गर्दाखेरि चाहिँ विपद व्यवस्थापनका लागि चाहिँ मैले अघि पनि भने एउटा सर्वे गर्नु पर्यो, कुन कम्युनिटी रिस्कमा छ त त्यो त रिसर्च गर्न सक्छ नि त। एउटा नेपाल त्यस्तो धेरै ठुलो देश छैन क्या, अलिकति सर्टेन म्यान पावर चाहिँ सरकारले खटाउने हो भने पनि हरेक वर्ष जति चाहिँ विपदहरू आइपरिरहेको हुन्छन् त्यो मध्येका सर्टेन विपदहरू व्यवस्थापनका लागि चाहिँ सजिलो हुन्छ। अर्को भने चाहिँ यो जुन प्रोएक्टिभ म्यान पावर को हो भन्ने कुरा चाहिँ जनतालाई पनि अलिकति इन्फर्मेसन दिनु पर्यो। जस्तो बाहिर बाहिरको कन्ट्रीको इक्जाम्पल दिन सक्छौँ, युएसले चाहिँ एउटा वेबसाइटै बनाएर राख्दा हुन्छ के यो खालको विपदमा चाहिँ यो एजेन्सीले हेर्छ, सो that मान्छेले चाहिँ त्यो खालको विपदहरू आउने सम्भावना छ भने चाहिँ त्यो एजेन्सीलाई चाहिँ हामी कम्युनिटीको मान्छे सेल्फले नै चाहिँ अवेर गराइदिन्छौँ होइन। अनि अर्को कुरा भने चाहिँ पूर्व तयारीकै कुरा गर्दा चाहिँ एउटा साइकल हुन्छ कि त्यो साइकल बुझ्नु पर्यो, डिजास्टर म्यानेजमेन्ट साइकल भन्ने हुन्छ होइन। त्यसमा चाहिँ मिटिगेसन, प्रिपेयर्डनेस, रेस्पोन्सेस र रिकभरीको चाहिँ यो एउटा फेज हुन्छ कि यो फेज चाहिँ राम्रोसँग बुझेर यसमा चाहिँ अलिकति सरकारसँग भएका जति जनशक्तिहरू छन् त्यसको थ्रुबाट सरकारले चाहिँ यो फेज बुझेर कदमहरू चाल्यो भने चाहिँ पूर्व तयारी गर्न चाहिँ सजिलो हुन्छ। कति धेरै कुराहरू छ कि गर्न सक्ने। एज अ म त भर्खर 20-21 वर्षको एउटा स्टुडेन्टले त अलिकति रिसर्च गर्ने बित्तिकै यस्तो यस्तो गर्न सकिँदो रहेछ भन्ने थाहा हुने रहेछ होइन। पहाडको कुरा गर्ने हो भने हरेक वर्ष पहिरो जान्छ नि, अनि हामीले अलिकति एकचोटि एड गरौँ त पहिरो जानुको कारण के भइरहेछ त? अब हरेक ठाउँ ठाउँमा रोड पुर्याउने भनेर चाहिँ जुन तरिकाले अनम्यानेज तरिकाले रोडहरू खनिरहेछ नि, त्यसपछि चाहिँ पहिरोको सम्भावना चाहिँ धेरै बढेको छ। त्यो जङ्गलको भित्रबाट रोड लगाएछ, त्यो रोड लगाएपछि जङ्गलका रुखहरू कटानी भएको छ, त्यो भएपछि त्यो रुखले समातेका माटोहरू चाहिँ खुकुलो भएको छ, त्यही भएर चाहिँ पहिरो जाने सम्भावना बढिरहेछ। अब प्लान्टेसनमा पनि अलिकति चाहिँ कन्सर्न देखाउनु पर्यो सरकारले। अनि अर्को अघि हामीले भने जस्तै अर्बन प्लानिङमा पनि सरकारले चाहिँ आफ्नो कन्ट्रिब्युट गर्नु पर्यो। एउटा कुनै पनि सिटी प्लान भइरहेछ भने त्यहाँनिर चाहिँ सर्टेन विपदहरू भोलि आइपर्छ कि भन्ने त्यही पाराले चाहिँ प्लान गर्नु पर्यो होइन। अब जस्तो 2072 सालको भूकम्पको कुरा गरौँ न, त्यसले चाहिँ अझैसम्म पनि कति मान्छेहरू चाहिँ सफर्ड भइरहेछन्। अनि हामी चाहिँ एकचोटि टर्कीलाई हेरौँ कि टर्की भनेको हाम्रो एसियाको एउटा कन्ट्री। अब त्यो कन्ट्रीमा चाहिँ 2010देखि चाहिँ लगभग यो 10 वर्षको अन्तरालमा ठुला भूकम्पहरू नै लगभग 15 चोटि आएको रहेछ क्या। हाम्रो कन्ट्रीमा 2072मा एकचोटि भूकम्प आउँदाखेरि चाहिँ आजसम्म पनि इम्प्याक्ट पारिरहेको छ। त्यो कन्ट्रीमा चाहिँ 10 वर्षमा 15 चोटि जति भूकम्प आउँदा पनि त्यो कन्ट्रीको अवस्था के छ सिक्नु पऱ्यो क्या सरकारले। उसले चाहिँ त्यही अनुसारका मापदण्ड लिएर आइरहेछ, त्यो रुल्स त्यो लिएर आएको मापदण्डलाई चाहिँ फलो गराइरहेछ होइन। त्यही भएर चाहिँ उसले चाहिँ त्यो विपद जुन आइपर्ने विपद छ नि ऊ पहिल्यै रेडी भएर बसेको छ नि त, त्यही भएर उसले चाहिँ त्यो कन्ट्रोल गर्न सकेको छ कि। त्यही भएर हाम्रो सरकारले पनि पूर्व तयारीमा चाहिँ एकदमै धेरै ठुलो चाहिँ रोल खेल्न सक्छ। सरकारले खेल्न सक्ने, सरकारले गर्न सक्ने भनेर चाहिँ पूर्व तयारी हो। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने सरकारसँग एउटा क्लियर एन्ड कट म्याप हुनु पर्यो, जहाँनिर चाहिँ हाम्रो देशभित्र चाहिँ कुन कुन ठाउँहरू चाहिँ यस्ता विपदहरूले चाहिँ शिकार हुन सक्छन्, कुन कुन ठाउँमा चाहिँ नेचुरल क्यालामिटिजहरू, अब ल्यान्डस्लाइड्सहरू, फ्लडहरू आउने चान्सेस छ भनेर त एउटा सर्वे गराउन त सक्छ नि त। यति धेरै दक्ष जनशक्ति छन् हाम्रा देशमा, अब उनीहरूले त्यो गरेर सरकारले चाहिँ त्यही अनुसारका प्री प्लान्ड कदमहरू चाहिँ चाल्नु पर्यो भनेर भन्छु। विपद व्यवस्थापन गर्ने सबैभन्दा महत्त्वपूर्ण तरिका भनेको पूर्व तयारी हो।
दीप्ति र कैलाशले भनेको कुरा मलाई एकदम ठिक लाग्यो। रिलिफ रेस्पोन्सको कुरा भन्दाखेरि प्रेडिक्टेबल होस् या अनप्रेडिक्टेबल विपद, हाम्रो गभर्मेन्टले चाहिँ दुवैमा क्विक रेस्पोन्स गर्न सक्नुपर्छ। अब इक्जाम्पलकै लागि हेरौँ न, अस्तिको बजेट भाषणमा होइन एजुकेसनको लागि, हेल्थको लागि यति यति धेरै लोन दिने, यति यति धेरै बजेट छुट्याएको छ, तर यो बाढी पहिरो आउने होइन, अब यस्तो अवस्थाहरूको लागि पनि त गभर्मेन्टले बजेट छुट्याउनु पर्यो नि। हो, गभर्मेन्टले बजेट छुट्याएको छ, तर त्यो छुट्याएको बजेटले यस्तो आपद विपद पर्दाखेरि पुग्छ कि पुग्दैन त्यो पनि गभर्मेन्टले सोच्नु पर्यो नि। किनभने अब ए यो बाढी पहिरो त यो सर्टेन ठाउँमा मात्र आउँछ, त्यता राहत दिँदा पुगिहाल्यो नि। तर इमेजिन गरौँ न, यदि तराईमा होइन, जसलाई अब हामीले अन्नको भण्डार भन्छौँ, यदि त्यो तराई एरियामा यदि कुनै वर्ष राम्रोसँग यदि खेती भएन भने पुरै नेपालमा बसेको जनतालाई गाह्रो हुन्छ नि त खाद्यान्नको लागि। अब त्यस्तै गभर्मेन्टले चाहिँ के सोच्नु पर्यो, जब हामीलाई थाहा छैन यस्तो यस्तो अवस्थामा यो यो ठाउँमा यस्तो प्रब्लम आइपर्छ, त्यस्तो अवस्थाको लागि त गभर्मेन्ट चाहिँ सुरुदेखि नै पुरै सतर्क भएर बस्नु पर्यो नि होइन। अब ल यो ठाउँमा यस्तो प्रब्लम आइहाल्यो भने अब हामीले चाहिँ यसलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर। अब हाम्रो कन्टेक्स्टमा, हाम्रो कन्ट्रीमा चाहिँ के छ भनेदेखि अब हामीले धेरै नीति नियमहरू लिएर आउँछौँ, तर त्यसलाई कार्यान्वयन गर्दाखेरि गभर्मेन्टले चाहिँ अलिक ढिलाइ गर्छ क्या। अब इक्जाम्पलकै लागि होइन, अस्ति बाढी पहिरो जाँदाखेरि गभर्मेन्टले गरेको काम र अन्य अरू व्यक्तिहरूले, सङ्घ संस्थाले गरेको कामलाई अब हामीले गनौँ न एकचोटि। अब हाम्रो कन्टेक्स्टमा चाहिँ जहिले यही हुन्छ क्या, जुन ठाउँमा सरकार अगाडि बढ्नुपर्ने त्यो ठाउँमा सरकारले जहिले ढिलाइ गरिरहेको हुन्छ, अनि त्यसरी नै जनताको होइन सरकारमाथिबाट विश्वास हट्छ। यस्तो अवस्थामा त होइन, गाह्रो परेको अवस्थामा सरकारले झन् अगाडि बढेर छिटोभन्दा छिटो हेल्प गर्नुपर्ने ठाउँमा सरकारले ढिलाइ गरिरहेको हुन्छ। मैले आफ्नो एरियातिर इक्जाम्पल दिँदा अब हाम्रो गाउँहरूतिर होइन, तराई एरियातिर अब यस्तो बाढी पहिरोले गर्दाखेरि खेती गर्न गाह्रो हुन्छ। यदि यस्तो अवस्थामा होइन त्यहाँको लोकल गभर्मेन्टले त्यहाँको किसानहरूलाई चाहिने होइन धानको बिउहरू, अन्य तरकारीहरूको बिउहरू होइन, जुन केमिकल फर्टिलाइजर्सहरू, जुन टुल्सहरू चाहिन्छ, अहिले त झन् कस्तो नयाँ नयाँ टेक्नोलोजीहरू आइसकेको छ नि त एग्रिकल्चर गर्नको लागि। यदि त्यो सबै होइन टुल्सहरू होइन, इक्विपमेन्ट्सहरू, त्यो बिउहरू यदि लोकल स्टेटकै गभर्मेन्टले होइन यदि त्यहाँको फार्मरहरूलाई इजिली अभाइलेबल गराइदियो भने त उनीहरूलाई त टु सम कन्टेक्स्ट अलि राहत पुगेको जस्तो हुन्छ नि त। अनि उनीहरूलाई पनि हुन्छ नि त, ल यदि यस्तो आपद विपद आइहाल्यो भने पनि हाम्रो गभर्मेन्टले हामीलाई हेल्प गर्दैछ। लास्टमा चाहिँ मलाई के भन्न मन लाग्यो, यति हामीले कुरा गरिसक्दाखेरि गभर्मेन्टले चाहिँ यस्तो अवस्थाहरूमा कसरी म्यानेज गर्न सक्छ त्यस्तो चाहिँ नीति नियमहरू लिएर आउनु पर्यो। लिएर मात्र होइन, त्यसलाई कसरी असल वेमा कार्यान्वयन गर्न सकिन्छ त्यसको बारेमा पनि गभर्मेन्टले सोच्नु पर्यो। अनि यो यस्तो अवस्था भइहाल्यो भने कसरी यसलाई म्यानेज गर्ने, क्विक रेस्पोन्स कसरी गर्ने होइन, त्यो गभर्मेन्टले त्यतातिरबाट सोच्नु पर्यो जस्तो लाग्छ मलाई।
साथीहरूले अब यो विपद व्यवस्थापन कसरी गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ मलाई अघि दिप्तीले भने एउटा थियो नि पूर्व तयारीको कुराहरू गर्दाखेरि चाहिँ मलाई एउटा दिमागमा ठ्याक्क एउटा छोइहालेको थियो क्या। मैले एउटा अध्ययन पढाएको थिएँ होइन, त्यसमा चाहिँ के लेखाएको थियो भने प्राकृतिक प्रकोपको चाहिँ अब यो पूर्व तयारी गरेको $1 खर्चले चाहिँ होइन प्राकृतिक प्रकोप पछिको पुनर्स्थापना गर्नलाई चाहिँ $6 बराबरको चाहिँ बचत गर्न सक्ने अध्ययनले चाहिँ देखाएको छ। यसको मतलब चाहिँ के भने चाहिँ यो पूर्व तयारी गर्दाखेरि $1 कतै खर्च गर्छौँ भने चाहिँ विपद गइसकेपछि चाहिँ त्यसले चाहिँ $6 बराबरको चाहिँ बचत गर्दो रहेछ क्या। त्यसको मतलब चाहिँ के भने पूर्व तयारी गर्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै रिलिफहरू मिल्दो रहेछ। जस्तै एउटा एक्जाम्पल अहिलेको हेरौँ न, अहिलेको मेलम्चीको प्रकोपमा मेलम्ची खानेपानी आयोगमा मात्रै 1 अर्ब बराबरको चाहिँ अब नोक्सानी भएको रहेछ होइन। अनि यदि यो चाहिँ पूर्व तयारीमा चाहिँ हामीले केही खर्च गरे भए, पूर्व तयारीमा चाहिँ हामीले ध्यान दिए भए चाहिँ अहिले यत्रो ठुलो क्षति हुँदैन थियो जस्तो लाग्छ। अनि अहिले ज्योतिले चाहिँ ठ्याक्क यो रिलिफ रेस्पोन्सको कुरा गर्यो होइन, यो क्विक रिलिफ रेस्पोन्स पनि एकदमै ठुलो यसले नै भूमिका खेल्छ जस्तो लाग्छ। जस्तै मलाई एउटा कुरा एड के गर्नु मलाई भने 2072 सालमा चाहिँ जब भूकम्प गयो नि, त्यसपछि 5 वर्षसम्ममा चाहिँ यो पुनर्निर्माण गरिसक्ने भनेर प्राधिकरणहरू कति बन्यो होइन। तर अहिले पनि हेर्ने हो भने कतिपय ठाउँमा चाहिँ मान्छेहरूको घर त बने होइन, कति हिउँद कति चाहिँ बर्खा चाहिँ उनीहरू चाहिँ टहरोमा बस्न बाध्य थियो नि त। त्यही भएर हाम्रोमा चाहिँ एउटा क्विक रिलिफ रेस्पोन्स नहुनु पनि एउटा ठुलो एउटा समस्या जस्तो लाग्छ। त्यस्तै अब साथीहरूकोमै एग्री गर्दै चाहिँ मलाई के लाग्छ भने पूर्व तयारीको लागि चाहिँ एउटा सरकारले चाहिँ उचित संयन्त्र चाहिँ एकदम राम्रो गरी प्रोएक्टिभ तरिकाले चाहिँ विकास गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ अघि साथीहरूले अलिअलि कुराहरू पनि ल्याए होइन, यो सरकार भने चाहिँ यो तिनटै तहको क्या, यो सरकारहरूको चाहिँ एउटा समन्वयन हुनुपर्छ एकदमै राम्ररी चाहिँ यो प्राकृतिक प्रकोपसँग लड्नलाई चाहिँ उनीहरूले चाहिँ प्लान एन्ड पोलिसीहरू चाहिँ बनाउँदै जानुपर्छ। एउटा कुरा चाहिँ के छ भने प्रत्येक वडामा चाहिँ विपद व्यवस्थापनको लागि चाहिँ बजेटहरू छुटिरहेको हुन्छ, त्यसलाई अब कसरी युटिलाइज गर्ने, त्यो बजेटलाई चाहिँ कसरी हामीले चाहिँ सदुपयोग गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो क्या। अब हाम्रोमा चाहिँ के छ भने अब कहिले बाढी जाला, कहिले घर आगो लाग्ला, अनि त्यसपछि मात्रै बजेट खर्च गरौँला भन्ने खालको पनि छ होइन। अब कतिमा त गरिरह पनि होलान्। त्यही भएर चाहिँ मलाई के लाग्छ भने हाम्रो मुख्य महत्त्वपूर्ण कुरा भने चाहिँ साथीहरूले भने जस्तै प्राकृतिक प्रकोपबाट लड्नलाई चाहिँ एकदम प्रोएक्टिभ भएर चाहिँ सरकारहरू लाग्नुपर्छ जस्तो लाग्छ। जस्तै अहिले हेर्ने हो भने पनि 7-8वटा त अब झोलुङ्गे पुलहरू होइन, अनि 2वटा अब गाडी गुड्ने पुलहरू नै, सयौँ घरहरू अनि हजारौँ हेक्टर खेतीयोग्य जमिनहरू होइन, हजारौँ हेक्टर अब सिँचाइ गर्ने कुलो, सडक संरचना होइन, यो सबै टुट्या छ नि त। अहिले त यो सबै बिग्रिरहेछ होइन। त्यही भएर चाहिँ अब के गर्नुपर्छ भने विपद पछि चाहिँ होइन यो सान्त्वनाको लागि चाहिँ गरिएको राहत वितरणले तत्काल राहत त मिल्छ होइन, तर अब यसको लागि चाहिँ दीर्घकालीन एकदम लङ टर्म चाहिँ भिजनहरू प्लानहरू गर्नु पऱ्यो क्या। जस्तै विपद गइरहेछ नि, जहाँ जहाँ गइरहेछ, अघि साथीहरूले प्रिडिक्टेबल नन प्रिडिक्टेबल कहाँ चाहिँ विपद जान सक्छ भन्ने कुराहरू गरे, कहाँ चाहिँ थाहा नै हुँदैन भन्ने जस्तो कुराहरू गरे, अघि टर्कीको अमेरिकाको इक्जाम्पलहरू पनि आयो होइन। त्यसै गरी नै मलाई चाहिँ के लाग्छ भने सरकारले चाहिँ अब दीर्घकालीन रूपमा चाहिँ एउटा प्लान एन्ड पोलिसीहरू बनाउनु पऱ्यो क्या, जसले गर्दाखेरि चाहिँ क्विक रेस्पोन्सहरू दिन सकियोस् होइन, जसले गर्दाखेरि चाहिँ क्षति एकदमै कम न्यूनीकरण गर्दै जान सकियोस्। किनभने यो धन ज्यानको क्षतिहरू त एकदमै भइरहेछ नि त, यसमा सम्पत्तिको क्षतिहरू भइरहेछ, मान्छेले कत्रो दुःख गरेर बनाइरहेको हुन्छ संरचनाहरू होइन, घरहरू बनाइरहेको हुन्छ, एउटा सपना हुन्छ मान्छेको, त्यो चाहिँ सबै यो वर्ष्यौनी बाढी आउने, वर्ष्यौनी पहिरो जाने गर्दाखेरि सपनाहरू नै मारिरहेछ नि त यो चिजहरूले। त्यही भएर चाहिँ मलाई के लाग्छ भने वैज्ञानिक तौरले चाहिँ अब व्यवस्थापन गर्नुपर्छ क्या। यो वैज्ञानिक तौरले चाहिँ व्यवस्थापन गर्न नसक्दा चाहिँ थुप्रै घटनाहरू चाहिँ अब बढिरहेछ होइन, अझै पनि बढ्दै जान सक्ने चाहिँ मैले देखाएको छु। त्यही भएर अहिले नै अलर्ट भएर अब चाहिँ विगतको पाठहरू सिक्दै चाहिँ होइन कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ नागरिक तौरबाट पनि सरकारी तौरबाट पनि हामीले चाहिँ त्यसलाई चाहिँ एकदमै प्रोएक्टिभ तरिकाले एकदमै ठ्याक्कै लिएर चाहिँ मनमा लिएर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ।
मैले अघि पूर्व तयारीका कुराहरू गरेँ होइन, अब ज्योतिले रिलिफ रेस्पोन्सका कुराहरू पनि केही गराएछ, मलाई पनि यसमा अलिकति केही कुरा गर्न मन लाग्यो, त्यही भएर मैले थपिहालेँ। अब रिलिफ रेस्पोन्सको कुरा गर्दाखेरि चाहिँ यो विपदलाई व्यवस्थापन गर्नको लागि स्पेसल्ली अनप्रेडिक्टेबल विपदहरू जुन हुन्छन् त्यो व्यवस्थापनका लागि चाहिँ रिलिफ रेस्पोन्स भनेर चाहिँ it is one of the major factor के। तर हामी चाहिँ यो कुरामा अलिकति चुकिरहेछौँ क्या, जस्तो हाम्रो गभर्मेन्ट चाहिँ कुनै पनि विपद भइसकेपछि चाहिँ अलिकति पुग्नलाई ढिला गर्छ, पुग्दै पुगेको छैन भन्ने खालका कुराहरू त गर्न मिल्दैन, गभर्मेन्ट पुगेको छ तर त्यो पुग्नलाई ढिला हुन्छ। जस्तो आर्मी पनि गएकै छ, नेताहरू पनि हेलिकप्टर चढेर गएकै छन् होइन, तर कति बेला पुग्ने त? अब कहिलेकाहीँ त यस्तो हेर्ने हो भने आर्मीभन्दा पहिला नेताहरू चाहिँ गमन गर्न भनेर हेलिकप्टरमा चाहिँ पुगिसकेका हुन्छन् कि। त्यो विपदको बेला भने त अनुगमन मात्र गर्न जाने बेला होइन नि त, सरकार त त्यहाँनिर त एउटा क्विकली चाहिँ रेस्पोन्स गर्नलाई, त्यहाँनिर चाहिँ रिलिफ त्यहाँको मान्छेहरूलाई चाहिँ सहयोग गर्नलाई क्विकली पुग्नुपर्ने कुरा हो नि त। अझ कतिपय परिप्रेक्ष्यमा हेर्ने हो भने त सरकार यति ढिला पुगिरहेको हुन्छ, त्योभन्दा पहिला त अरू मान्छेहरू पुगिरहेको हुन्छन् क्या। अब भन्ने बित्तिकै केन्द्रबाट सरकार त्यहाँनिर जब जहाँ विपद भएको छ त्यहाँ पुग्न नसक्ला, तर स्थानीय तहमा चाहिँ सर्टेन मान्छेहरूलाई चाहिँ भलिन्टियरको रूपमा राख्न सक्छ होइन, ट्रेन गराउन सक्छ। त्यसरी चाहिँ रिलिफ रेस्पोन्सको पाटोमा पनि सरकार अलिकति स्ट्रङ बन्यो भने चाहिँ त्यो विपदलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
साथीहरू, आज हामीले धेरै कुराहरू गऱ्यौँ, रिलिफ रेस्पोन्सका कुराहरू गऱ्यौँ होइन, पूर्व तयारीका कुराहरू गऱ्यौँ।
विपदलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू लगायत हामीले सरकारको रोल कस्तो हुनुपर्छ विपद व्यवस्थापन गर्नको लागि, सरकार कहाँनिर चुकिरहेछ भन्ने कुराहरूदेखि लिएर गएर थुप्रै कुराहरू गऱ्यौँ। अब पनि हामीले चाहिँ पूर्व तयारीलाई व्यवस्थित र वैज्ञानिक तौरले चाहिँ व्यवस्थापन नगर्ने हो भने चाहिँ यस्ता थुप्रै घटनाहरू चाहिँ हामीले धेरै वर्षसम्म भोगिरहनु पर्छ जस्तो मलाई लाग्छ होइन। त्यसैले मेलम्ची लगायतको अरू थुप्रै ठाउँहरूबाट पनि हामीले धेरै पाठहरू सिक्नुपर्छ। त्यस्तै साथीहरू, हामीले विपदलाई भुल्नु हुँदैन क्या। विपद व्यवस्थापन, प्राकृतिक स्रोत साधनहरूको चाहिँ हामीले संरक्षण गर्नुपर्छ। सरकारलाई चाहिँ हामीले चाहिँ यो संरक्षण गर होइन, विपद व्यवस्थापनको लागि चाहिँ प्रोएक्टिभली काम गर भनेर चाहिँ दबाबहरू दिन छोड्नु हुँदैन, प्रश्न गर्न छोड्नु हुँदैन। त्यस्तै हामीले यदि यसमा चाहिँ हामीले चासो दियौँ होइन, विपद व्यवस्थापनमा चासो दियौँ, प्रश्न गर्न थाल्यौँ भने चाहिँ अवश्य पनि एक दिन चाहिँ अघि साथीहरूले भने जस्तै टर्की, अमेरिकाको जस्तै रिलिफ रेस्पोन्सको कुराहरूदेखि लिएर गएर हरेक कुराहरूमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ। यति भन्दै आज हामी चाहिँ बिदा हुन चाहन्छौँ। यदि तपाईँहरूलाई चाहिँ हाम्रो यो पोडकास्ट क्या बोर भयो, राम्रो लागेको छ भने चाहिँ तल रहेको कमेन्ट बक्समा चाहिँ सल्लाह सुझाव दिन नभुल्नुहोला अनि आफ्नो साथीभाइहरूलाई पनि अवश्य सेयर गर्नुहोला। यति भन्दै म आज यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
देशको हालत देखेर हामी सबै युवालाई एकदमै बोर भयो, त्यसैले भन्दैछौ क्या बोर भयो, क्या बोर भयो, क्या बोर भयो।